हेलो गाइज, हामी चाहिँ अहिले दाइ र म चाहिँ ड्राइभ गरेर सेन्ट लुइसबाट केन्टकी जाँदैछौँ र भोलि चाहिँ हाम्रो बहिनीको बिहे हो। आज हल्दी यानि कि मेहन्दी गर्ने कार्यक्रम रहेको छ र त्यही भएर हामी चाहिँ केन्टकी जाँदैछौँ। र अब चाहिँ हामी केन्टकीको डाउनटाउन आइपुगिसक्यौँ। हामी चाहिँ 4 घन्टा 15 मिनटको ड्राइभ गरेर केन्टकी आइपुग्यौँ र यो चाहिँ केन्टकीको डाउनटाउन रहेको छ र यहाँ चाहिँ रातिको भ्यू चाहिँ एकदम रमाइलो देख्छ। अहिले चाहिँ त्यस्तो रमाइलो देखेको छैन यो पुलहरू। र अब चाहिँ हामी हाम्रो बहिनीहरूको घर आइपुग्न लागिसक्यौँ र यो चाहिँ उनीहरूको स्ट्रिटको बाटो हो र we are almost there. र हामी चाहिँ उसको मेहन्दीमा एटेन्ड हुने गरी पुगिसक्यौँ र हामी चाहिँ यहाँ आइसक्यौँ।
आज चाहिँ हाम्रो बहिनीको मेहन्दी कार्यक्रम रहेको छ र हामी चाहिँ यहाँ सबैजना गेट टुगेदर गर्दैछौँ। यहाँ माताहरू पनि छ, भेट भएको छ। दाई, निश्चल भाइ, के छ खबर? बहिनीहरू के छ? जसना ठिकै छ? कुसुम। यता पनि हुनुहुन्छ हाम्रा सिस्टरहरू यहाँ। भाइ, अब तिमी आउँछ युट्युब च्यानलमा। अनि यहाँ हाम्रो भाउजू हुनुहुन्छ, भोलिको लागि टिकटक रेडी गर्दै हुनुहुन्छ। यहाँ सबै खाना खाँदै हुनुहुन्छ। यता सबैजना भान्सामा व्यस्त हुनुहुन्छ। यता हाम्रो घरका लक्ष्मीहरू यहाँ हुनुहुन्छ। हाम्रै भीमाजी यता के भएको भिडियो। र म चाहिँ यता छु। अब चाहिँ म तपाईँहरूलाई मेहन्दी लगाएर आएको ठाउँमा लाँदैछु। यता चाहिँ हाम्रो मेहन्दी धमाधम लाउँदै हुनुहुन्छ सिस्टरले।
हामी चाहिँ स्टेजबाट भित्र रुममा आइसकेका छौँ र यहाँ चाहिँ स्टिल मेकअप गर्ने अनि आर्ट्स गर्ने चाहिँ भइरहेछ र मेहन्दीको आर्ट्स चाहिँ अझै सकिसकेको छैन, अझै हातमा छ बाँकी अनि खुट्टामा पनि छ गर्नुको लागि। र म चाहिँ यही प्रोग्राममा एटेन्ड हुनुको लागि चाहिँ हामी छिटो छिटो हतार हतार गरेर आएको। हामी चाहिँ राइट टाइममा आइसकेका छौँ र सिस्टरले चाहिँ यहाँनिर दामी आर्ट्स गर्नुहुँदो रहेछ र म चाहिँ यहाँनिर भिडियो क्रिएट गरिरहेको छु हाम्रो बहिनीको।
हो त नि, सब्जीहरू किन्नु पऱ्यो भने साह्रै महँगो छैन, यत्रो मिहिनेत गरेर दुःख गरेर।
र अब चाहिँ हामी किचनतर्फ जान्छौँ।
के बनाएको भीमा? पानीपुरी। Thank you दिदी, चटपटे नै हो जीवन मेरो। Do not. Guys, यो चाहिँ हाम्रो बडा बा बडी आमा हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ। अङ्कलहरू पनि भर्खर आउनु भएको छ, हाम्रो पुरोहित अङ्कलहरू। हाम्रो दिदीहरू बिजी हुनुहुन्छ भान्सेमा। यता डान्स गरिरहेछन्, यता हाम्रो नानी हुनुहुन्छ। अहिले एकछिन एकछिन do not पाएको त। भाउजू कसरी गोटा हो?
यहाँ चाहिँ सबैजना मेहन्दीको लागि सबैजनाले तयार गर्दै हुनुहुन्छ। हिजो चाहिँ मैले मेहन्दीको भिडियो मिस गरेँ किनभने म आउँदा चाहिँ मेहन्दी सकिसकेको थियो, साथीको घरमा गएको थिएँ। र आज चाहिँ यहाँ पूजा भइरहेछ। भोलि बिहेको लागि आज सबैजना पूजा गर्दै हुनुहुन्छ।
हुन्छ हुन्छ, जानु न, के छैन। हान्ने छु। Excuse me.
अब चाहिँ हाम्रो यो पूजा चाहिँ सकिन लागिसकेको छ र आरती पनि अलमोस्ट सकिन लागिसकेको छ।
यहाँ चाहिँ हाम्रो चेलीबेटीहरू धमाधम काम गरिरहेछन्। लु तिमी जाऊ, तिमी झन् फोकस गरेर चाहिँ खिचिदिन्छ फेरि म त। यता हाम्रो काकीहरू भाउजूहरू काम गर्दै हुनुहुन्छ। हाम्रो क्युटी मेरो गर्नुपर्छ एकछिन टमाटर काटेको। यहाँ हाम्रो बहिनीहरू दिदीहरू टमाटर धुँदै हुनुहुन्छ। रूपा दिदी नमस्ते, त्यहाँ बिजी हुनुहुन्छ काममा। यहाँ हाम्रो बेहुली नानीले चाहिँ
भोलिको लागि पनि
भोलिको लागि आजको लागि खानुपर्छ, किनभने भोलि व्रत बस्नुपर्ने हुन्छ।
मान्छे यहाँ
सबैजना खाना खाएको अवस्था यो चाहिँ मेरो ब्लगमा सबैजनाले देख्न सक्नुहुन्छ। यहाँ हाम्रै ब्युटिसियन यहाँ हुनुहुन्छ, मेकअप आर्टिस्ट। यता हाम्रो भाउजू काकीहरूको पार्टी छुट्टै छ। यता यहाँ भाउजू,
यता मिसिनु भएको छ,
यता मिसिनु भएको छ। सपना भाउजू यता हेर्नु।
यहाँ चाहिँ सबैजना खानामा व्यस्त हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो बोस हुनुहुन्छ, अनि यता हाम्रो दुईजना महाजोडी भाउजूहरू हुनुहुन्छ। अनि यता हाम्रो यता पनि हुनुहुन्छ हाम्रो भाउजूको भर्खर यहाँ दर्शन हुँदैछ मेरो युट्युब च्यानलमा। अनि यता विराज भट्ट, डुप्लिकेट विराज भट्ट हुनुहुन्छ। कता अघि उता भाग्नु। अनि यता चाहिँ सबैजना काम गर्दै हुन्छ। अनि यता पनि हुनुहुन्छ बुढापाका टिम। यहाँ हाम्रो मामा पनि हुनुहुन्छ। नमस्ते बिजु दादा। यता भान्सा रेडी हुँदैछ। ठिकै छ दादा, यहाँनिर सबै पकाउनुमा व्यस्त हुनुहुन्छ। दादा पनि हुनुहुन्छ। हाम्रो आमा यहाँनिर व्यस्त हुनुहुन्छ।
म त न्युट्रेला भएको एउटा
वा न्युटेलाको सब्जी कस्तो मिठो भइरहेको थियो। कति ब्युटिफुल देख्नुभएको हाम्रो आमा। कता जानुभएको एक्लै? ए यता चाहिँ हाम्रो खानाको लागि बनाएको छ स्टेज। यहाँ हाम्रो भान्सेहरू नि आमाका। हाम्रो चाहिँ यहाँ चाहिँ दही बनाउनुको लागि जमाइरहेछन्।
नमस्ते, म भाग्य।
नमस्ते भाग्य नेउपाने।
आज हामी दही बनाएको हेर्न गइरहेछौँ। तपाईँहरू पनि हेरेर सिक्नु होला।
हाम्रो बहिनीले चाहिँ एकदम स्पेसल यो चाहिँ प्रोफेसनल टाइपको समोसा बनिएको छ। भाइको पनि
Next उसको दादा, give some judgment.
यो पनि दामी छ। होटलमा चाहिँ 1 रुपियाँ डलर पनि धेरै दिँदैन। त्यो पनि कस्तो एक्सपेन्सिभ पो हो त।
दुर्गीको try. I don't know how to, but I try, okay?
यो राम्रो छ।
I try. I give A plus for your
Let's go. हेर्नु सब्जीहरू पनि कस्तो यामी यामी छ।
यहाँ नुन लाग्यो कि लागेन? एकजना चाखेको छ। चाखेर भनिदिनु नि त। त्यही त। दादा चाखेको
म त अलिक चर्को खानेबाट परेँ कि त्यही भएर। नि क्युट फेसहरू मात्रै यहाँ आउँछ है, ह्यान्डसम फेसहरू।
Thank you.
र हामी चाहिँ आजको रात पनि यसरी फन गरेका छौँ समोसा बनाएर।
एउटा सानो के ल्याइदेऊ।
कस्तो धेरै चाम्लो रहेछ।
देखा न। देखाएर।
चलाएको भएन, पावर पुगेन।
ल्याएर त कमेन्ट आयो।
लस भइसकेको छ यार, भिटामिन कम खाएर।
कसरी एनर्जी लस हो? कहाँ अहिलेको अहिले।
तिमीहरूले भिटामिन खानु दिँदैन नि। भिटामिन डीको कमी भएको होला। A to Z.
Bro.
गाइजहरू, यहाँ चाहिँ पुरा कम्पिटिसन भइरहेछ।
तिम्रो अहिले खालि गाइस।
यहाँ भाउजू आउँदै हुनुहुन्छ।
ए भाउजू।
यहाँ चाहिँ हाम्रो आमाले रोटी पोल्दै हुनुहुन्छ। यो चाहिँ सेलरोटी। यता काकीले सोया पोल्दै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ। यता पनि सोया फ्राई गर्दैछिन् हाम्रो बहिनीले। यहाँ चाहिँ हाम्रो बहिनीहरूले यस्तो दामी बनाइरहेछन्।
गाइस, यो चाहिँ एकदम ठगुवा हो, काम गर्दैन, खालि भिडियो मात्रै गर्छ।
डान्स सकेको खोइ त।
Wow, what a nice sel roti. Looks so yummy, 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 yummy. र यता चाहिँ भाउजूहरूले समोसा बनाउँदै हुनुहुन्छ, पाक्दैछ। यो चाहिँ हाम्रो बिमाले गर्दैछ, यता भाउजू हुनुहुन्छ।
हेलो माइजू, नमस्कार।
अनि यता हाम्रो भान्जाको पनि दर्शन भइसकेको छ। र हामी चाहिँ भित्र अब बाजातिर लाग्यौँ र यहाँ चाहिँ ब्यान्ड बाजा बजाउँदै हुनुहुन्छ। र यो चाहिँ मैले लाइफमा फर्स्ट टाइम देखेको, मलाई चाहिँ धेरै रमाइलो लागिरहेछ यहाँनिर।
र यहाँभित्र चाहिँ सबैजना चिल गर्दै हुनुहुन्छ, कोही भिडियो गर्दै हुनुहुन्छ, कोही चिलमा डान्स गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ धेरै फन भइरहेछ। हामीले चाहिँ सोचेको भन्दा धेरै फन भइरहेछ यहाँ आज मेहन्दीको दिनमा चाहिँ। र हाम्रो मेहन्दीको कार्यक्रम पनि सकियो र सबै कुराहरू पकाइ पनि सके र हामी चाहिँ अब भोलि बिहेको लागि सबैजना बिहान रेडी भएर जानेछौँ। र आज चाहिँ हामी लगभग यो बाजा सकेर चाहिँ यहाँदेखि बिदा हुन्छौँ र हामी आफ्नो रुममा गएर सुत्छौँ। अनि बिहान चाहिँ सबैजना बिहेको हलमा जानेछौँ। र सबैजनालाई मेरो भिडियो हेरेर रमाइलो गर्नुहुनेलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आजको दिन अनि प्लस यो मेहन्दीको नाइट चाहिँ यसरी नै बितेको थियो।